एकछिन पालो गरौँ। सबैजनालाई मेरो साइनो अनुसारको ठुली गरेँ। नमस्ते। यहाँ उभिँदा चाहिँ डर लाग्दो रहेछ मलाई। हुर्काउने मान्छेहरूको अगाडि सम्मानित भएर बस्न पनि लाज लाग्दो रहेछ। अनि घरमा आएर यस्तो काम गरेका छौँ भन्नलाई पनि अप्ठ्यारो लाग्दो रहेछ। प्रसङ्ग मनसराकै हो। मनसरा भन्ने चलचित्र वैशाख 21 देखि प्रदर्शनमा आउँदैछ। यो चाहिँ सबै मोबाइलको जमाना आइगयो। हामी चाहिँ खोप्पी खेलेर हुर्किएका मान्छेहरू। सो दाजुको एउटा खोप्पी भन्ने कविता छ, पहिलो त्यही नै वाचन गरेँ है त। म खोप्पी खेलिरहेको छु, उपर निचु, थुप्रैले दाउ थापेका छन्, म पच्चीलाई निशाना बनाइरहेको छु। उपर छोए टोपी झर्ने, निचु छोए इज्जत जाने। टोपी थोरै पछाडि ढल्काएर, दुवै पाखुरा सुर्काएर, कसो दाउ नलाग्ला, म खोप्पी खेलिरहेको छु, खोप्पी। सुक्खा सुक्खा मारेर यहाँ जित्नु छ जीवन। धन्यवाद। अनि यो मनसरा हेरिदिनुहोस् है भन्दै हिँड्दै गर्दा चाहिँ मैले दाजुलाई धेरैचोटि भनेको, आफूलाई भिखारी भिखारी अनुभव गर्दै गएको कि यसो थाप्ने भाँडो चाहिँ मनसराको, तर तपाईँहरूले खुसीले दाम झारिदिनुहोस् है अलिअलि टिकटको भन्दै हिँडेको पनि हो हामी। सो दाजुसँग एउटा भिखारी 1 भन्ने कविता छ। भिखारी सिरिजमा दुई तिनवटै कविता छ, तर मैले भिखारी 1लाई टिपेँ है त। अर्को, मन्दिरको गेट बाहिर एउटा कुष्ठरोगी बुढो थोत्रो बोरा बिछ्याएर माग्न बसेको छ। फिल्म हलमा चलचित्र आउँदैछ, त्यही सुनौँ, यसरी त मजा आउँदैन।
ट्रेलरको डाइलग, ट्रेलरको।
औ तान्छुको आमा, औ तान्छुको आमा, के पालिरहन्छौ यो फोहोरी सुँगुर? गाई पाल, बरु म एउटा दुधालु गाई किनिदिन्छु।
गोबर तिमी।
अब दाजुलाई नै दिउँ। ओके, दाजु बस्नु एकछिन। यो विश्वास भन्ने कविता छ दाजुको एउटा, यो मलाई
आउनुभएछ र पो म बिउजेँ। अनि एउटा कथा चाहिँ भनिहाल्छु ल, कस्तो गजब। त्यसरी झ्याप्प भएर एकचोटि ढलेछु। अनि काकाहरू फुपूहरूले बोकेर घर ल्याए। अनि म एउटा एक्लो छोरा म घरको। आमा यति आत्तिनु भएछ, गाउँको भएका सबै देवारी साम्बा झाँक्री सबै बोलायो। म बिउजिँदा त मेरो ओछ्यानभरि अक्षतै अक्षता क्या। अनि भित्र गुन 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 गरेको आवाज त सुनेँ। अनि घरभित्र छिरेँ के म, यस्तो छिरेको। गाउँमा त बिजुली बत्ती हुने कुरा भएन, यसो धिब्री बालेर बसेको रहेछ। भित्र छिरेको तर्सेको नि मेरो आमा। आमा, भएको छैन भनेको। आमा तर्सेको। के के छन् भने यो सुन्नु नलायक कुरा हो यो। म बिउजिँदा घाम फेरि अस्ताउन लागेको थियो। छोड्देऊ यस्ता झ्याउ कुरा। साल्लेज्यू अर्को एक ट्वाक थपौँ कि? खाउँ भन्छन् कोही आफन्त, खानै पर्यो। नखा है भन्छन् आफ्ना मान्छे, भोलिदेखि खान्न भन्नै पर्यो। यसरी दोहोरो बाँच्दा दुवै थरी आफन्तका मन राखिदिउँ भन्दा आफ्नै मन पो ढाँटिँदो रहेछ।
आफ्नै मनको छलिँदो रहेछ।
धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब भने हामी लगभग कार्यक्रमको अन्तिम समयमा आइपुगिसकेका छौँ। कार्यक्रममा हाम्रो म यस स्टेजमा आएर यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो पुस्तक चाहिँ यो मायाको धन्यवाद।